परिश्रमको फल के, परिश्रमको फल। अब परिश्रम गरिराख्यो भने फल खान पाइन्छ भन्छ, हैन? मिठो छ, मिठै छ, हैन? तपाईहरू पनि आउन सक्नुहुन्छ। चल्दैछ। मिठो छ। तपाईहरू आएर खानु होला है। जस जसले भिडियो यो हेर्दै हुनुहुन्छ भने सिधै आउनुहोस्। जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। लिची खान आउनु होला। उसको दाजुहरू चाहिँ फलिसक्यो, भाइ चाहिँ भर्खर फल्दैछ। आउनु होला, खानु होला। परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई सलाम गर्न चाहन्छु। आज चाहिँ म भिडियो मेरो गाउँमा आएको छु। यहाँहरूको माझमा बारम्बार मेरो गाउँ समाजको भिडियो यहाँहरूलाई देखाउन चाहन्छु। विशेष गरी आजको मेरो भिडियो चाहिँ फुल अर्ग्यानिक, केही यहाँ युरिया डिएपी केही मिसाएको छैन, फुल अर्ग्यानिक तपाईहरूको माझमा देखाउन चाहन्छु। विशेष गरी म यहाँहरूको माझमा के भन्न चाहन्छु भने मेरो ब्यागमा यहाँलाई देखाउन चाहन्छु। मेरो बारीमा लिची फलेछ। फुल्दै गर्दा आएर छोडेको र अहिले आउँदाखेरि पाकिरहेको छ भनेपछि यो पनि एउटा उन्नति नै हो, होइन? जतिजना जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको पनि जग्गा मैले विगत केही अघिल्लो भिडियोमा मैले तपाईँहरूको माझमा भनिसकेको थिएँ। तपाईँहरूकोमा यस्तो खाली जग्गाहरू छ भने चाहिँ, होइन, अब बोट बिरुवा लाउनु होला, मजाले बोट बिरुवा लाउनु होला, लिची, सुपारी, नरिवल हरेक बिरुवा लाउनु होला भन्ने भन्न चाहन्छु तपाईँहरूलाई पनि। किनभने चाहिँ अब खाली जग्गा त्यसै लडिरहनु भन्दा चाहिँ यहाँनिर वार्षिक दसैँ रुपियाँ किन नहोस् र आम्दानी भनेको आम्दानी हो र आम्दानीको स्रोत भनेको स्रोत हो। यसै कारण म यहाँहरूका माझमा भन्न चाहन्छु, आज मेरो बारीमा, होइन, यस्तो बोट दुई चारवटा छ ठुल्ठुलो, यो चाहिँ फल्नु थालेको छ र सानो बोट पनि धेरै नै छ। अघिल्लो भिडियोमा मैले हालिसकेको छु। सानो सानो बिरुवाहरू लगभग 2 वर्ष, 3 वर्ष, 4 वर्ष यस्तो बिरुवा अब मैले हाम्रै इलाम जिल्लाको चाहिँ चुलाचुलीको पालिका पर पालिका वडा नम्बर 5 आँपझोलाबाट लिएको बिरुवाहरू हो। जहाँ त्यहाँबाट चाहिँ मैले बिरुवा धेरै लिएको छु। लगभग त्यहाँबाट चाहिँ हाम्रो श्री प्रकाश राईको र गम्भीर मान सरको बगानबाट चाहिँ मैले लगभग यो मेरो बारी एरियामा जम्मा 40 बोट बिरुवा लिएको छु र मैले रोपिसकेको छु। मा 3 बोट चाहिँ फलिरहेको छ। यहाँ छ एउटा, यहाँ तल एउटा छ र 3 बोट चाहिँ फलिरहेको छ र बाँकी चाहिँ सानो सानो छ। यहाँहरूको माझमा म देखाउन चाहन्छु र के भन्न चाहन्छु भने अब सानो पनि बिरुवा छैन होइन भन्दा छ, यहाँ हेर्नुहोस् होइन, सानो सानो पनि छ। यो पनि यो आँप झोलाबाटै ल्याएको बिरुवा हो होइन। आँप झोलाको बिरुवा भनिसकेपछि सक्यो। यसै कारण तपाईँहरूलाई म केही यही अनुरोध गर्न चाहन्छु र जो तपाईँहरूलाई जहाँ जहाँबाट यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा चाहिँ मेरो भिडियो आइरहेको छ भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। त्यसै कारणले चाहिँ लिची टन्नै फलेको छ, लिची यहाँबाट पनि फलेको छ होइन। मेरो यो कटेज छ एउटा सानो, यहाँबाट पनि फलेको छ। तपाईँहरूलाई देखाउन चाहन्छु यो लिची अब खाएर सकिँदैन। ऊदेखि लिएर उता, ऊ माथिदेखि लिएर ऊ तलसम्म छ, ऊ तलको बोटमा पनि फलेको छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ। जहाँ जहाँबाट तपाईँले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, आउनु होला, आएर खाइदिनु होला है। इलाम जिल्ला चुलाचुली वडा नम्बर 3 र सार्कीटार भन्ने जग्गामा चाहिँ मिस्त्रीको बारीमा यस्तो खालको लिची फलेको छ होइन। तल्लोपट्टि माथिल्लोपट्टि ट्यापै नै फलेको छ। तपाईँहरू आउनु होला भन्न चाहन्छु। अब यो मिठो छ कि छैन नि, आउनु होला, खानु होला भन्न चाहन्छु। यताबाट होइन, उताबाट पनि छ। बगान ठुलो छ होइन। जस जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू आएर खानु होला होइन। एउटा त खाइदिउँ न त हौ, हामी पनि कस्तो छ हौ यो परिश्रमको फल के, परिश्रमको फल। अब परिश्रम गरिराख्यो भने फल खान पाइन्छ भन्छ होइन। मिठो छ, मिठै छ होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 3 सार्कीटार स्थितमा मेरो बगान छ। अहिले हालमा अब 3-4 बोट मात्रै फल्दैछ र केही 2-4 वर्षपछि चाहिँ सायद सबै फल्न सक्ला। फल्दै अहिले पनि फल्नु त फल्दैछ, तर भव्य फल्दैन नि त, सानो सानो बिरुवा कम्ती नै फल्छ होइन। तर यहाँ चाहिँ अब यस्तो ठुल्ठुलो छ, फल्दैछ। मिठो छ, तपाईँहरू आएर खानु होला है। जस जसले भिडियो यो हेर्दै हुनुहुन्छ भने सिधै आउनुहोस्। म त तल बस्छु होइन, दाईहरू छिमेकीहरू यहाँ हुनुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने आएर खान सक्नुहुन्छ, किनभने अब म खासै बेच्दिनँ होइन। अहिले यति बेच्नु त बेच्नै पर्ने हो यो पनि होइन, लानु त लान्छ नै, तैपनि यसो हिँड्दा हिँड्दै बाटोमा देख्नुभयो भने चाहिँ आहा मिस्त्रीको लिची रहेछ, खाइदिउँ न त भनेर एक दाना दुई दाना खाने इच्छा छ भने चाहिँ खाइदिनु होला भन्न चाहन्छु। थुप्रो चाहिँ समाजको अगाडि लिची कसरी देखाउनु भन्ने पनि हुन्छ होइन। अब यो लिची आज टिपौँ कि जस्तो पनि लाग्छ होइन, तर आज चाहिँ नटिपिहालौँ होला, किनभने होइन, फली अलिक पाकिसकेको छैन, छिमाले भएको छ नि त। ऊ त्यतातिर छिमाले भएको छ, ऊ मासतिर चाहिँ अलिक कम छिमाले त्यति पाकेको छैन होइन। अनि मजाले पाकोस्, अब लगभग लगभग हप्ता दिनमा चाहिँ दामी पाक्छ, दामी एकदम इन्ट्रेस्टिङ पाक्छ। त्यही भएर चाहिँ तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने आएर खानु होला। अब के गर्नु, भिडियो हो, उन्नति गरेको हो होइन, उन्नति त अब खानु पर्यो। लिची त मिठो हुन्छ होइन, म चाहिँ खासै मन पर्दैन, किनभने आफ्नै बारीमा भएको चिज चाहिँ खाउँ लाग्दैन रहेछ होइन। यो बारीमा लिची छ, खासै खाउँ चाहिँ लाग्दैन, तर भए पनि ठिकै छ। जतिजना जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू आएर खानु होला भन्न चाहन्छु। लिची चाहिँ जस जसले मनपर्छ आउनुहोस्, खानुहोस्। मैले आज लिची चाहिँ किन समाएन भने चाहिँ मसँग यो दबाई छ क्या, हातले नसमाउनुको कारण चाहिँ यहाँ दबाई भएको कारणले मैले हातले समाएँ। यो चाहिँ यसो अब के के किराहरू लागेको छ होइन, ऊ अरूमा हानेर चाहिँ ऊ गरेको। मिस्त्रीले त लिची त नसमाई मुखले यसरी टोक्यो भनेर नभनिदिनु होला। मैले हातमा दबाई भएकोले गर्दा चाहिँ मैले अलग्गै खाएको हो, त्यही भन्न चाहन्छु होइन। अब यो मेरो एउटा सानो कटेज छ, अनि कटेजमा आउँछु कहिलेकाहीँ, आएर हेर्छु होइन। यहाँ एउटा सानो कटेज बनाउनै पर्ने छ। लिची तल पनि छ, देखाइदिउँ कि? आयो देखाउँदा पनि भइहाल्छ नि त होइन। तल पनि छ, बिरुवाहरू रोपेँ आएँ होइन। तपाईँहरूको माझमा पेल्टीमारी यो मेरो मङ्गलसिद्धि बासीका मेरो साथीहरूले चाहिँ बाइचान्स मिस्त्रीको घर सार्कीटारमा कहाँ बसेको पहिला पुर्खौली कहाँ हो घर भन्ने कुराहरू ल्यायो भने चाहिँ तपाईँहरू आइदिनु होला होइन, यही भन्न चाहन्छु। यता सुपारीहरू हेर्नुहोस् होइन, ट्याप्पै सुपारीहरू हेर्नुहोस् ट्याप्पै। मैले यहाँनिर भविष्यमा के कस्तो हुन्छ होइन, अब जागिर खान सकिएन, लाउरे हुन सकिएन, अब यस्तै बोट बिरुवा खाएर भए पनि, बोट बिरुवा लगाएर भए पनि उन्नति गर्नुपर्छ भन्ने चाहिँ चाहना भएकोले गर्दा चाहिँ अब होइन, अब हाम्रो बाउ बसेको जग्गा, हामी बसेको जग्गा पहिला, अनि त्यही भएर चाहिँ हामीले यहाँ बस्यौँ पहिला, यहीँ हुर्कियो, यहीँबाट तल गइयो अनि बनायौँ होइन। अब लिचीको विषयमा मैले तपाईँहरूलाई भनिसकेँ, यहीँ छँदैछ लिची होइन। तपाईँहरू बाइचान्स यो बाटो हिँड्दै हुनुहुन्छ भने एउटा दुइटा टिपेर खाँदा फरक पर्दैन। ए किन खाइस् भन्ने कुरै आउँदैन, मिस्त्री त्यस्तो छैन। सुँगुरलाई सुँगुर त गिफ्ट दिने मान्छे, लिची के हो र, आउनुहोस् टिपेर खानुहोस्, फरक पर्दैन। यही भन्न चाहन्छु। आजको भिडियो यहाँहरूको माझमा जस जसको फोनमा आउँदैछ भने लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। थुप्रै थुप्रै कुराहरू छ होइन। अब कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ तपाईँहरू आउनुहुन्छ होइन, यताउता मेरो अब किन होइन, यो लिची घारीदेखि लिएर होइन, सुपारी घारी यताउता पनि छ, टन्नै छ, देख्नुभएको होला होइन। अनि मैले चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ यहाँ उन्नति गर्ने भनेर चाहिँ यो लिचीहरू सुपारीहरू रोपेको होइन। अहिले चाहिँ जे होस् आफूलाई हुन्छ, खान हुन्छ। अब प्रशस्त चाहिँ त्यस्तै हो, अब पैसाले कहिले पुग्दैन, तर पनि यसो आफूलाई खान हुन्छ। यो बाँझो खाली जग्गालाई सदुपयोग हुन्छ, त्यति हो। अनि पल्लोपट्टिको खेतहरूमा चाहिँ होइन, पल्लोपट्टिको खेतहरूमा चाहिँ धान रोप्ने प्लानिङ छ। धान रोप्छु प्रायः जस्तो पल्लोपट्टिको खेतहरू चाहिँ होइन, किनभने चाहिँ त्यहाँ पछि चाइनिजले लाबरको चामल पनि खुवाउन सक्ला, पछि लाबरको चामल चाइनिजले खुवायो भने त मरिन्छ होला। त्यही भएर चाहिँ त्यो खेतहरू चाहिँ राखेको छु होइन। यहाँदेखि तपाईँहरूको माझमा म देखाइहाल्छु। मिस्त्री अब यस्तै खालको छ होइन मेरो भिडियो चाहिँ होइन, गाउँले है, एकदम गाउँले भ्लग, कुनै टेन्सन छैन, नो। यहाँ पनि छ एउटा बिरुवा, दामी खालको लिचीकै बिरुवा छ। मिस्त्रीले टेन्सन गर्दैन। यहाँ सुपारी अस्ति टिपिएन छ क्या, बिर्सेछ। यो सुपारी बेच्नै बिर्सेछ क्या, अस्ति फलिरहेको छ। मिस्त्रीको जग्गा चाहिँ यही हो। यो औँलाको टुप्पा देख्नुभयो होला होइन। यो औँलाको टुप्पादेखि चाहिँ यो यसो आएर यो औँलाको टुप्पा यो डाँडा पल्लो पनि छ, त्यो बाँसघारीदेखि लिएर अनि यहाँ खाली जग्गा चाहिँ यो खेत यहाँ छ होइन, यी जग्गा छ यता माथिदेखि लिएर यी सबै छ। प्लस अनि बाख्राहरू, छिमेकीको बाख्रा है एकदम। यो चाहिँ इलामको सार्कीटार भन्ने जग्गा हो। मधेसभन्दा चाहिँ कम छैन। उहिले चाहिँ हामी यही जग्गामा उन्नति प्रगति गर्थ्यौँ, हरेक कुरो सारेर खाएको होइन। अहिले यो बाँझो छ, बाँझो होइन, दाल छ, दाल। अब यो असारमा दाल छरेपछि फेरि म दाल बाँड्छु यहाँहरूको माझमा, यहीँ छँदैछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यो पनि एउटा यही बिरुवा छ यी होइन, फल्दैछ। यहाँ एउटा सानो छ, भर्खरकै सानो छ यो। अब यो केही समय चाहिँ यस्तै हो, केही समयपछिदेखि चाहिँ यो पनि एकदम बगान लाग्ने सम्भावना छ। मिस्त्रीको बारीमा बगान लाग्ने, मिस्त्रीको बारीमा यो सुपारीको बगान छ, मान्छे किन्नुको भारी लाग्छ। यही भन्न चाहन्छु। जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। हस् त, बाई बाई।